बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्ड सजाय, मानवता विरुद्धका अपराधमा दोषी ठहर। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको छ। दर्शकवृन्द, बंगलादेशको राजधानी ढाका स्थित अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण अदालतले मानवताको अपराधमा पूर्व प्रधानमन्त्री हसिनालाई मृत्युदण्डको सजाय सुनाएको हो। अभियोजन पक्षले गत जुनमा अदालतमा हसिना सहित 3 जना विरुद्ध मुद्दा दायर गरेका थिए, जसमध्ये अदालतले तत्कालीन गृहमन्त्री आसदुज्जामान खान कमाल समेतलाई मृत्युदण्डको सजाय सुनाएको छ। तत्कालीन प्रहरी प्रमुख अल ममुनलाई भने सरकारी साक्षी बनेका कारण 5 वर्षको जेल सजाय सुनाएको छ। 453 पृष्ठको फैसलाको प्रतिलिपि पढ्नअघि न्यायाधीश मोहम्मद गुलाम मुर्तजा मजुमदारले यो फैसला 6 भागमा सुनाइने जानकारी दिए। गत वर्ष जुलाई अगस्तमा भएको विद्रोहको क्रममा मानवीय अपराध गरेको आरोप शेख हसिनामाथि लगाएको थियो। भारतमा निर्वासनमा बसेकी हसिनाको अनुपस्थितिमै उनी विरुद्ध मुद्दा चलाएको थियो। सोही मुद्दामाथि सुनवाई गर्दै अदालतले हसिना र पूर्व गृहमन्त्री खान कमाल विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। सोही आन्दोलनका कारण हसिना सत्ताच्युत भएकी थिइन्। अगस्त 2024मा हसिना देशबाट भागेर भारतमा निर्वासनमा छिन्। बंगलादेश टेलिभिजनले उक्त फैसलाको घोषणा प्रत्यक्ष प्रसारण गरेको थियो। के हो मुद्दा? गत जुनमा भएको आन्दोलनमा हसिना नेतृत्वको तत्कालीन सरकारको दमनका कारण 1400 मानिसको हत्या र 25,000 मानिस घाइते भएको आरोप लगाएको थियो। अभियोजक पक्षले अदालतलाई मृत व्यक्तिको सूची समेत बुझाएको थियो। पूर्व प्रधानमन्त्री हसिना समेत 3 अभियुक्त विरुद्ध लगाएको आरोपको समर्थनमा अदालतमा 747 पेजको दस्तावेज दाखिला गरिएको थियो। हसिना सहित तत्कालीन गृहमन्त्री र प्रहरी प्रमुख विरुद्ध आन्दोलनमा हत्या प्रयास, हत्या, षड्यन्त्र, दमन गर्न उक्साएको जस्ता गम्भीर आरोप लगाएको थियो। अभियोजक ताजुल इस्लामले 13 जनाको हत्या उल्लेखित आरोप समेत रहेको अदालतमा बताएको बीबीसी हिन्दीले उल्लेख गरेको छ। उनले भने, शेख हसिनाले 14 जुलाईमा प्रधानमन्त्री पदमा बस्दा एक पत्रकार सम्मेलनमा छात्राहरूलाई रजाकरको नाति भनेर उक्साइने किसिमको टिप्पणी गरेकी थिइन्। बंगलादेशमा रजाकरलाई देशद्रोही वा गद्दारको रूपमा अपमान गर्न प्रयोग गर्ने चलन छ। सन् 1971मा बंगलादेश मुक्ति युद्धका दौरान पाकिस्तानी सेनालाई सघाएको र देश विरुद्धको जघन्य अपराधमा संलग्न रहेको समुदाय, व्यक्ति, जाति विरुद्ध यस्ता शब्द प्रयोग हुने गर्छ। आरोप पत्रमा भनिएको छ, अभियुक्त असदुज्जमान खान कमाल र चौधरी अब्दुल्ला अल मामुल समेत सरकारका शीर्ष अधिकारीहरूको उक्सावट र उनीहरूको सहायताले कानुनी व्यवस्था सम्हाल्ने निकाय तथा सत्तारूढ आवामी लीगका हतियारधारी समूहले ठूलो मात्रामा सुनियोजित तरिकाले निहत्ता छात्राहरू र आम मानिसमाथि आक्रमण गर्नुको साथै हत्या समेत गरे, हत्या प्रयास र उत्पीडनमा सहायता पुर्याए। आन्दोलनमा भएको दमन क्षतिबारे जानकार रहँदा पनि नरोकेको भन्दै उनीहरू विरुद्ध षड्यन्त्रको आरोप लगाएको थियो। शेख हसिनासहित 3 जनामाथि रङ्गापुरमा रहेको बेगम रोकैया विश्वविद्यालयका छात्र अबु सईदलाई बिना कुनै उक्सावट हत्या गरेको र राजधानी ढाकासहित चङ्खर पुलमा 6 जनाको हत्या आरोप समेत लगाएको थियो। गत वर्षको 5 अगस्तमा असुलियामा 5 जनाको गोली हानी हत्या गरेको, उनीहरूको शव जलाएको र एकजनालाई जिउँदै जलाएको समेतको आरोप उनीहरूमाथि लगाएको थियो। सोही अर्थात् 5 अगस्त 2024मा आन्दोलन झन भड्किएर हसिनासहित अन्य आरोपी देश छाडेर भाग्नु परेको थियो। ढाकामा मृत्युदण्डको फैसला भइरहँदा हसिना भारतमा निर्वासनमा छिन्। फैसलामाथि टिप्पणी गर्दै हसिनाले पक्षपाती, राजनीतिक रूपमा प्रेरित र लोकतान्त्रिक जनादेश बिनाको धाँधलीपूर्ण अदालतद्वारा जारी गरिएको बताएकी छिन्। नयाँ दिल्लीमा इन्डिया टुडेसँगको अन्तर्वार्तामा 78 वर्षीय हसिनाले आफूमाथि लगाएका आरोपहरूलाई अस्वीकार गरेकी छिन्। फैसला पूर्व निर्धारित निष्कर्ष भएको दावी गरेकी छिन्। उनले आफ्नो अनुपस्थितिमा भएको फैसलाको आलोचना गर्दै भनिन्, आइसिटी अदालतमा अन्तर्राष्ट्रिय केही छैन, न त यो कुनै पनि हिसाबले निष्पक्ष छ। अवामी लीग उनको पार्टीका सदस्यहरूलाई विशेष रूपमा मुद्दा चलाएको छ, जबकि विपक्षी दलले गरेका कथित हिंसालाई व्यवस्था गरिएको छ। ढाकाको अन्तर्राष्ट्रिय अदालतले हसिनालाई हिंसा भड्काएको, प्रदर्शनकारीहरूलाई मार्ने आदेश जारी गरेको र व्यापक अत्याचार रोक्न असफल भएको आरोपमा दोषी ठहर गर्दै मृत्युदण्डको फैसला गरेको छ। पूर्व गृहमन्त्री असदुज्जमान खानलाई पनि मृत्युदण्डको सजाय सुनाएको छ, जबकि एक तत्कालीन प्रहरी प्रमुखलाई भने सरकारको साक्षी बनेका कारण 5 वर्षको जेल सजाय सुनाएको छ। फैसलालाई अस्वीकार गर्दै हसिनाले भनिन्, विश्वका कुनै पनि साँच्चै सम्मानित वा व्यावसायिक कानुनविदले बंगलादेश आइसिटी अदालतलाई समर्थन गर्दैन। बंगलादेशको अन्तिम निर्वाचित प्रधानमन्त्री आफूलाई हटाउन अदालत प्रयोग भएको उनको दावी छ। उनले अन्तरिम सरकारका प्रधानमन्त्री मुहम्मद युनुसलाई असंवैधानिक रूपमा र अतिवादी तत्त्वहरूको समर्थनमा सत्ता कब्जा गरेको आरोप लगाएकी छिन्। गत वर्ष भएको आन्दोलन हिंसात्मक, क्रूर र आयातित भएको भन्दै उनले तत्कालीन सरकारले दमन गरेको आरोपको प्रतिवाद गरेकी छिन्। बरु उल्टो शान्तिपूर्ण प्रदर्शनकारीलाई गोली हानी हत्या गरिएको, पत्रकारहरूलाई समेत दुर्व्यवहार र यातना दिएको आरोप विपक्षीमाथि लगाएकी छिन्। हसिनाले युनुस सरकारको आदेशमा सेनाले देशभर प्रतिरोधात्मक आक्रमण गरेको, अवामी लीगका नेता तथा कार्यकर्ताहरूको सयौं घर, व्यवसाय र सम्पत्ति नष्ट गरिएको आरोप लगाएकी छिन्। मानवाधिकार उल्लङ्घन सम्बन्धी अदालतको फैसलाबारे बोल्दै हसिनाले भनिन्, जुलाई अगस्तको अशान्ति हाम्रो लागि त्रासदी हो। उनले पूर्वयोजना अनुसार हत्या गरेको आरोप अस्वीकार गरिन्। उनले अभियोजकहरूलाई आफूलाई सामूहिक हिंसामा जोड्ने कुनै पनि पुष्टि हुने प्रमाण पेश गर्न नसकेको दावी समेत गरिन्। सरकारी कारवाही सुव्यवस्था कायम राख्न घरेलु र अन्तर्राष्ट्रिय कानुन अनुसार नै गरिएको तर्क गरेकी छिन्। उनले अदालतमा 1400को मृत्यु भएको संख्या समेत झुटो भएको बताइन्। आफू नेतृत्वमा रहँदा तत्कालीन स्वास्थ्य मन्त्रालयले 614 जनालाई शहीद घोषणा गरेर राहत दिने निर्णय भएको दलिल पेश गर्दै हसिनाले अहिलेको सरकारको दबावमा अभियोजनकर्ताहरूलाई बेनामी साक्षीको भर परेको भन्दै आलोचना गरिन्। हसिनाले तटस्थ अन्तर्राष्ट्रिय मञ्चमा मुद्दाको सामना गर्न आफू तयार रहेको दोहोऱ्याइन्। उनले भनिन्, म मेरा आरोप लगाउनेहरूलाई उचित अदालतमा सामना गर्न डराउँदिन, जहाँ प्रमाणहरूको निष्पक्ष रूपमा मूल्याङ्कन र परीक्षण गर्न सकिन्छ। अन्तर्राष्ट्रिय अदालतले निर्दोष ठहर्याउने निश्चित भएर अहिलेको अन्तरिम सरकारले निष्पक्ष छानबिन हुन नदिएको हसिनाको दावी छ। बङ्गलादेशमा आगामी फेब्रुअरीमा आम निर्वाचन घोषणा गरिएको छ। चुनाव हुनुभन्दा केही महिना अघि पूर्व प्रधानमन्त्री हसिनामाथि सुनाएको मृत्युदण्डको फैसलाले त्यहाँ राजनीतिक तनाव बढेको छ। विज्ञहरूले थप अस्थिरताको चेतावनी दिएका छन्। नेपाली राजनीतिको मञ्चमा निर्वाचनभन्दा ठिक 6 महिना अगाडि पार्टी दर्ता गरेर छोटो समयमै संसदको चौथो ठूलो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यति बेला आफ्नो दोस्रो महापरीक्षाको सङ्घारमा उभिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले आगामी फागुन 21मा प्रतिनिधि सभा निर्वाचन गराउने जुन म्यान्डेट पाएको छ, रासोपाले त्यसलाई पूर्ण समर्थन र चुनाव एकमात्र विकल्प भएको बताउँदै आफूहरूलाई सम्पूर्ण रूपमा निर्वाचनमा केन्द्रित गराएको जनाएको छ। 79को आम निर्वाचनमा तत्कालीन सञ्चारकर्मी रवि लामिछानेको ब्रान्ड र नयाँ पुस्ताको उत्साहलाई क्यास गर्दै उदाएको रासोपाको लागि यो पटकको चुनावी यात्रा पहिलेको जस्तो सहज वा रोमाञ्चक छैन। पार्टी एकतर्फ चुनावी तयारीमा होमिएको छ भने अर्कोतर्फ सहकारी ठगी प्रकरणमा सभापति लामिछाने पूर्वपक्षका लागि थुनामा रहेका छन्। अग्रपंक्तिका नेताहरूको पार्टी छाड्ने ताती र प्रधानमन्त्रीको उम्मेद्वारको चयन जस्ता गम्भीर आन्तरिक चुनौतीहरूको दलदलमा रासोपा फसेको छ। नेकपा एमाले संसद पुनर्स्थापनाको माग गर्दै जनप्रदर्शनमा छ भने काङ्ग्रेस पार्टीको आन्तरिक महाधिवेशन कि चुनाव पहिला गर्ने भन्नेमा रुमल्लिएको छ। 12 समूह मिलाएर बनेको नेपाली कम्युनिस्ट पार्टी पनि सङ्गठनिक रूपमा चुनावको लागि तयार भइसकेको छ। यस अवस्थामा रासोपा अत्यन्तै उच्च आत्मविश्वासको साथ चुनावी तयारीमा जुटेको छ। रासोपालाई चुनावको मुखमा लागेको सबभन्दा ठूलो धक्का पार्टीका हस्ती मानिएका नेताहरूको पार्टी छोड्ने ताती हो, जसले सङ्गठनभित्र मनमुटाव र नेतृत्वको शैलीमाथि प्रश्न उठाएको छ। यद्यपि रासोपा उपसभापति डीपी अर्यालले कुराकानीमा यसलाई अस्वीकार गर्छन्। उनी भन्छन्, पार्टीबाट केही नेताहरू जानुभएको छ, त्यसमा हामीलाई दुःख लागेको छ, तर उहाँहरू जाँदैमा पार्टी सकिने होइन। अहिले रासोपामा 3 लाख सङ्गठित सदस्य छन्। हामी फागुन 21मा हुने निर्वाचनमा होमिन सम्पूर्ण रूपमा तयार छौँ। यद्यपि अर्यालको दृढताका बावजुद प्रधानमन्त्रीको उम्मेद्वार कसलाई अगाडि सार्ने भन्ने चुनौतीले पार्टीले दबाब दिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई रासोपाले परम्परागत दलहरू कमजोर बनेको ठोस निष्कर्ष निकालेको छ। रासोपाले यसपटक निर्वाचनमा सफलता पाउन माग र मुद्दा मिल्ने दलसँग एकता नभए गठबन्धन गर्ने नीति लिएको छ। यसै क्रममा रासोपाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जामन्त्री कुलमान घिसिङ लगायतसँग संवाद अघि बढाएको छ। तर यी सहकार्यका प्रयासहरू भने उत्साहप्रद नरहेको रासोपाका नेताहरू बताउँछन्। आगामी 3 महिनाभित्र रासोपाले आफ्नो आन्तरिक सङ्कट व्यवस्थापन गर्दै सभापतिको कानुनी समस्याको बीचमा प्रभावशाली नेतृत्व र प्रधानमन्त्री उम्मेद्वार घोषणा गर्नुपर्ने हुन्छ। यो अवधिमा हुने बालेन र कुलमानसँगको अन्तिम निष्कर्षले मात्र रासोपाको चुनावी परिणाम कस्तो आउँछ भन्ने स्पष्ट पार्नेछ। नत्र आगामी दिन रासोपाको लागि निर्वाचनको रणनीतिभन्दा बढी नेतृत्व र सङ्गठनको परीक्षा हुनेछ।